श्रोतावृन्द, पडकास्टको तेस्रो बसाइमा तपाईँ सम्पूर्णलाई मुटुभरिको माया। पडकास्टको सुरुको पाइला चाल्न मलाई महिनौ लागेको थियो। आज हेर्नुहोस् न, बामे सर्दैछु। गन्तव्य निकै लामो र कठिन छ। यसबारे मलाई पूर्ववत ज्ञान पनि छ। तैपनि तपाईँको माया र साधुभावका अगाडि मलाई विशाल सुमेरु पर्वत पनि सूक्ष्म लाग्न थालेको छ। श्रोतावृन्द, आजको बसाइमा मैले होम सुवेदीज्यूले लेख्नु भएको लघुकथा लिएर आएको छु। यो लघुकथाको आकार सानो पक्कै छ, तर यसले पार्ने प्रभाव, यसले सिकाउने पाठ विराट छ, विशाल छ। त्यसैले आउनुहोस्, ढिला नगरी आजको कार्यक्रम सुरुवात गरौँ। प्रस्तुत छ लघुकथा समय बितेपछि। लेखक हुन् होम सुवेदी। फोन आउने बित्तिकै शम्भुजीले बडो हडबडाएर भान्सातिर पस्न लागेकी पत्नीलाई कराए, ए शर्मु, लौ है नभेटिने पो हो कि जस्तो लाग्यो, लु छिटो जाउँ, हिँड चाँडो, घाट लाने कुरा पो आइसक्यो, लौ चाँडै गर है। यसरी ससुरालीबाट फोन आएर शर्मिलाका आफन्त बितेको कुरा सुनाए। शर्मिलाले आफ्नी काकी राति नै बितिछन् भन्ने कुरा बुझिहालिन्। अलिकति सुकसुकाइन् र हस्याङ फस्याङ गर्दै ऐनाका अगाडि बसिन्। लु हेर कस्तो होला, त्यो ल्याक्मे पाउडर ल्याइदिनु भनेको कति भयो, कुनै वास्तै छैन, उनीहरूलाई जसरी हिँडे पनि भइहाल्छ के रे, गुनासो गरिन्। नकराउ अहिले, चाँडो गर, शम्भुजी मोटरसाइकल निकाल्दै कराए। निकै बेर भइसक्यो। शर्मिला कता के के हस्याङ फस्याङ गरिरहिन्। शम्भुजीले मोटरसाइकल निकालेर तयार पारेको निकै बेर भयो, तैपनि उनी तयार परेर बाहिर निस्किनन्। हे भगवान, कति ढिलो गरे कि, उनी कराए। आउँदैछु, उनले भनिन्। यसो साधारण श्रृङ्गार नगरी कता निस्किन् त? यसैले उनलाई यसमा अलिकति समय र लुगा छनौटमा अझ अलिकति समय लाग्यो। शम्भुजीले घरको सुरक्षाको लागि घरको थानको मुन्को र झ्यालढोका बन्द गरेर चाँडो तयार पर्न अझ कराउँदा कराउँदै पनि शर्मिलालाई अरू निकै समय लाग्यो। खबर सुनेदेखि बल्ल बल्ल 1.5 घन्टामा उनी तयार भएर शम्भुजीसँग जाने अवस्थामा पुगिन् र कम्पाउन्ड बाहिर निस्किन्। शम्भुजीले मोटरसाइकल स्टार्ट गरेका मात्र थिए, शर्मिलाले बल्ल थाहा पाइन्। हात र कान त बुच्चै पो रहेछन्। उनी भुतभुताउँदै फेरि घरभित्र पसेर दराज खोल्दै त्यहाँ राखिएका टप झिक्न थालिन् र कुन टप लाउने भन्ने निर्णय गर्न तिनलाई निकै गाह्रो पर्यो। यता चुराको छनौट त लुगा अनुसारको हुनु थियो। कलर मिलाइन् र लाएर 20 मिनट जतिमा बल्ल निस्किन्। मनभरि बाउलाई राम्ररी मेकअप गर्न पनि पाइएन। छिटो गर्दा गर्दै पनि जम्मा जम्मी करिब 2 घन्टा जति समय बितेपछि बल्ल उनीहरू बाटो लागे। गन्तव्य अलिकति टाढै थियो र त्यहाँ पुग्दा जम्मा जम्मी आधा घन्टा ढिलो भएको थाहा भयो। शर्मिलाले शम्भुजीको अनुहारतिर हेरेर भनिन्, थुक्क, आधा घन्टा अघि आइपुग्न पाएको भए त यसो मुख हेर्न त भ्याइने रहेछ।
रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सब।
श्रोतावृन्द, समय छँदै काम गरिएन भने पश्चाताप गर्नु सिवाय केही बाँकी रहँदैन। त्यसैले बेला छँदै समयको महत्त्वलाई बुझेर काम गरौँ। जीवन छोटो छ। यो छोटो समयमा सायदलाई शिर चढाएर मुस्कानको बलि नचढाउँ। सायद यस्तो गरेको भए, सायद त्यो भनेको भए, सायद उस्तो गरेको भए जस्ता वाक्यहरूले जीवनलाई दूषित र कठिन मात्र बनाउँछन्। त्यसैले श्रोतावृन्द, समयमै काम गरौँ र सायदबाट टाढा रहौँ। यति भन्दै आजको बसाइँबाट बिदा लिन्छु। शुभ दिन, शुभ पल, शुभ समय, शुभ रात्रि।